197 किलोमिटर लामो एउटा सडक, तर 18 वर्षमा जम्मा 46 किलोमिटर मात्रै कालोपत्रे। प्रसङ्ग हो रूपन्देहीको सालझाडीबाट बागलुङको ढोरपाटनसम्म पुग्ने सडकको। तर सरकारले भने अनुरूप काम हुने हो भने यो सडकमा अब पहिलाभन्दा धेरै सहज र छिटो यात्रा हुनेछ। किनभने सरकारले भनेको छ यो सडकको बाँकी काम चालु आर्थिक वर्षमै तीव्र बनाइनेछ र अर्को एक वर्षमा सम्पन्न गर्ने गरी काम अगाडि बढाइनेछ। भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले राष्ट्रिय प्राथमिकतामा रहेको सालझाडी सन्धिखर्क ढोरपाटन सडकको स्थलगत अनुगमन गरेर यस्तो बताएका हुन्। रूपन्देहीको सालझाडीबाट निर्माणाधीन सडक हुँदै पाल्पा अर्घखाँची हुँदै ढोरपाटन पुगेका मन्त्री लम्सालले यो सडक निर्माणलाई सरकारले प्राथमिकतामा राखेको बताए। करिब 11 अर्ब रुपैयाँ लागत अनुमान गरिएको यो आयोजनाको निर्माण 2065 सालमा सुरु भएको हो। ट्र्याक खोल्ने काम पूरा भए पनि सडक विस्तार, स्तरोन्नति र कालोपत्रेको काम भने अपेक्षित गतिमा अघि बढ्न सकेको छैन। यो वर्ष करिब 10 किलोमिटर सडकका लागि ठेक्का प्रक्रिया अघि बढाउने तयारी छ र मन्त्री लम्सालले यही आर्थिक वर्षमै अधिकांश काम अघि बढाउने र आगामी वर्षमा बाँकी काम समेत पूरा गर्ने बताएका छन्। यदि यो सडक पूरा भयो भने रूपन्देही, पाल्पा, अर्घखाँची, गुल्मी र बागलुङका नागरिकलाई मात्र होइन, पश्चिम नेपालकै यातायात, कृषि, व्यापार र पर्यटन क्षेत्रमा ठूलो प्रभाव पर्न सक्छ। विशेष गरी लुम्बिनीलाई ढोरपाटनसँग जोड्ने नयाँ पर्यटन मार्गका रूपमा यसले ठूलो सम्भावना बोकेको छ। तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने 2065 सालदेखि निर्माण भइरहेको 197 किलोमिटरको यो सडक के साँच्चीकै अब 1-2 वर्षमै पूरा होला त? अब हेर्न बाँकी छ यो प्रतिबद्धता सडकमा देखिन्छ कि फेरि बोलीमै सीमित हुन्छ।